भनौँ न अब अलिकति त्यही तरिकाले। अनि त्यसपछि उहाँको अब सबै कुराहरू गर्दै जाँदा मेरो लागि पनि पर्फेक्ट भयो, पर्फेक्ट थियो।
ह्यान्डसमै हो।
है।
अनि त्यही भएर अब बिस्तारै बिस्तारै जोइन हुँदै गयौँ। त्यसपछि बिहे भएको त धेरै भएको छैन हौ।
म राम्रै राम्रो छ भन्दिनँ नि, नराम्रो छ पनि भन्दिनँ, दुवै हुनैपर्छ कि, सबैमा हुन्छ, मान्छेमा
हो त, अनि भन्नु नै हुन्न, मैले सुध्रिने मौका नि त पाउनु पर्यो। उहाँले
भनिदिनुहोस् त के नराम्रो नराम्रो चाहिँ कि?
हुन्छ। उसको नराम्रो छिटो रिसाउँछ, मेरो नराम्रो म पनि छिटो रिसाउँछु, के नराम्रो छ दुईजना, उसले के के बोल्दै गऱ्यो भने
छिटो रिसाउनु छिटो फर्कन्छ। अनि म उठेर यताउता गरेर खानासाना बनाइरहेको हुन्छु। उहाँको खानामा चाहिँ फेरि एकदमै ढेँडो र मकैको भात मात्रै हुनुपर्छ र खानामा साग सब्जी छैन भने त्यो खाना उहाँलाई नराख्दा नि हुन्छ। त्यस्तो खतरा उहाँको
हजुर,
कडा छ एक खालको हुनु पनि पर्छ कि है। त्यस्तो छ। दिदीहरू एकदम एकदम होइन राम्रो छ, ऊभन्दा प्यारो, उसले भन्दा प्यारो गर्छ दिदीहरूले।
कडा है।
मायामा साँच्चै माया गर्ने टाइपको हुनुहुन्छ कि।
दिदीहरू उहाँ हुनुहुन्छ दुईजना, उतै ताप्लेसँग उहाँहरूले त्यत्तिकै गर्छ। काठमाडौँ एकजना दिदी हुन्छ उसँग।
भनिदिनुहोस्।
यो पनि राम्रो कथा छ, यो भगवान्ले जोडाइदिएको हो कि।
नभनौँ हौ, लामो छ।
कुनै पनि कथा मानिसको यो जोडीहरूको कसरी हुन्छ भनेर मान्छेले कल्पना नगरेको जोडीहरू बाँधिन्छ कि, हुँदो रहेछ।
हुँदो रहेछ है।
कति चाहेर पनि त्यो हुन सक्दैन कि, त्यस्तो हुन्छ। कतिले हात काटेर यहाँ नाम लेख्छ है, त्यो केटा पाउँदैन, केटी पाउँदैन है, भरे अर्कै केटा हुन्छ, तैँले किन हात लेखिस् त्यो फलानाको छ भन्छ, त्यही झगडा हुन्छ है।
तपाईँको त लेख्नु भएको छैन नि,
हजुर हजुर,
लेखेको
लेखेको
धर्को छ त यहाँ।
निधारमा लेखेको मात्रै हुनुपर्छ कि, त्यो चाहिँ अदृश्य हुन्छ।
है, तर त्यो अदृश्य हुन्छ।
अनि एकजना धरानमा एकजना दाइ थियो सर, पटल सर पानमारीको, उहाँले भनेको राेजन भाइ, म त्यो बेलासम्म स्टिल बिहे नगरेको हुँदा उसले कथा गरेको, राेजन भाइ बिहे चाहेर हुँदैन, मैले धरान उसलाई एउटा मन पराउने केटी थियो अरे, उसले पनि मन पराउँथ्यो अरे, बाहिर के भएर चाहिँ उसँग छुट्नु पर्ने भयो अरे।
हजुर,
अनि ऊ चाहिँ भागेर इन्डिया गयो अरे कि, केटो चाहिँ इन्डिया 5 वर्ष इन्डिया बस्यो अरे।
केटी चाहिँ केटो चाहिँ
अब त्यो बेला चाहिँ चिठी लेखेको भए त एड्रेस थाहा हुन्थ्यो। अनि गुमगाम भएर अब त उसले बिर्सियो, ऊ बिहे गर होला भनेर आएको अरे। आएको हप्ता दिन उहीसँग बिहे गरेर अहिले राम्रो छ उनीहरू स्कुल चढाएर बस।
भनेपछि त्यो त्याग पनि हुनुपर्दो रहेछ है।
त्यस्तो के अब उसले अब कुनै कारणले उसले नचाहेर जाँदा पनि लेखेको छ भने त्यो जुडेको छ भने त्यो भएरै छाड्छ अरे कि। त्यस्तै हो, उसँग पनि त्यस्तै हो।
बहिनीलाई मैले सोधेँ क्या, राेजन राईलाई तपाईँले चाहिँ कहाँ भेट्नुभयो,
उहाँ
हाम्रो कता थियो भेट? हाम्रो फर्स्ट भेट त काठमाडौँ नै थियो।
काठमाडौँमै हो।
मेरो
कस्तो हुनुहुन्थ्यो तपाईँले भेट्दा?
ऊ त राम्री न राम्री, गोरी न गोरी थियो है, अब के गर्ने अब है,
पहिला त राेजन सर पनि अहिले मात्रै बिचरा कामले यस्तो हुनुभएको, पहिला त मान्छे राम्रो हो नि।
ह्यान्डसम थियो नि।
आम्मामा
सबभन्दा पहिला चाहिँ तपाईँहरू दुईजना भेट्दाखेरि चाहिँ एक अर्कामा अब यो एउटा सम्बन्ध यस्तो हुन्छ भनेर सोच्नु भएको थियो?
थिएन त्यस्तो त।
मैले त केही उ गरेको पनि थिएँ, कति कुरा मैले अब बिहे गर्ने बेला भयो भन्ने हुँदाखेरि मैले केटीहरू कस्तो बिहे गर्ने, को चाहिँ ठिक छ भन्ने कुरामा सेलेक्टेड छनौटमा परेको हो कि
फर्स्ट टाइममा चाहिँ त्यस्तो सोध्छ कि
पहिलो पहिलो भेटमै हो।
पहिलो भेटमै चाहिँ कसैले त्यस्तो सोच्दैन होला।
होइन, पछाडिको दिनमा,
त्यतिखेर त हामी एज अ फ्रेन्ड मात्रै
तर त्यो त अब कति मार्फत उहाँले सुन्नु भएको थियो होला, प्रसङ्ग पनि त्यो थियो होला होइन?
पछाडिकोमा
भनेपछि
अनि त्यहाँ हुँदै जाँदाखेरि अनि त्यो भेटघाट त अब
पछि पछि
आज राेजन दम्पति होइन, बहिनीलाई चाहिँ राेजन राईको चाहिँ एउटा जीवन सङ्गिनी, एउटा के भन्छ, एउटा रथको दुई पाङ्रामा एउटा पाङ्रा हुनु पाउँदा कस्तो लाग्छ?
कथा लामो छ कि भन्नु हुँदैन।
धेरै गर्व लाग्छ, धेरै खुसी लागेको छ। अब सुरुमा त हाम्रो भेट त्यही हो, उतै काठमाडौँमा भयो होइन।
कतिको? हजुर हजुर।
त्यसपछि अब फर्स्ट टाइम त एज अ फ्रेन्डको हिसाबले त हामी हेरिन्छ। त्यसपछिदेखि अब बिस्तारै अब भेटिसकेपछि मान्छेको यसो प्रोफाइलहरू चेक गरिन्छ नि त। अब उहाँ कस्तो खालको मान्छे भन्ने कुरा त अब हेर्नु पर्यो। भेटिसकेपछि साथी नै मात्रै त अब राखिँदैन सधैँभरि, यी त भनौँ न अब अलिकति त्यही तरिकाले। अनि त्यसपछि उहाँको अब सबै कुराहरू गर्दै जाँदा मेरो लागि पनि पर्फेक्ट भयो, पर्फेक्ट थियो।
ह्यान्डसमै हो।
है,
अनि त्यही भएर अब बिस्तारै बिस्तारै जोइन हुँदै गयौँ। त्यसपछि बिहे भएको त धेरै भएको छैन हौ, 5 वर्ष चाहिँ लागेछ।
भइसक्यो नि, 4-5 वर्ष भइसक्यो।
यो विवाह भएपछिको यहाँहरू बिचमा एक अर्कालाई कसरी बुझ्नुहुन्छ? राेजन सरबाट सुरु गरेँ मैले।
खतरा तरिकाले
ऊ एउटा चक्का हो, म एउटा चक्का रथको।
मेरो बहिनी कस्तो? दुईटा चक्का पङ्चर हुनु भएन।
पङ्चर हुनु भएन,
एउटा खुट्टा हो, म एउटा खुट्टा के, एउटा आँखा ऊ एउटा आँखा हो के, एउटा नाकको दुलो म एउटा नाकको दुलो, एउटा कान उसको एउटा कान हो के।
नट बल्टु नि भाङ्गिनु भएन।
त्यस्तो हुँदैछ अपुरो हरेक कुरामा यो दुईजना नभई हुँदैन। एउटा कान भएन कस्तो हुन्छ एउटा कान हो, सकिएको त
भाउजू हाँसेर मार्नु लाग्नुभयो।
बहिनी
मेरो त्यस्तै हो। अब बुढाबुढी भनेको यस्तो रहेछ कि होइन, यस्तो चिज यस्तो हुँदो रहेछ कि हरेक कुरामा पनि के जोइन हुनै पर्ने, एकछिन रिसायो भने नि एकछिनमा त मिल्नै पर्ने, फर्किनै पर्ने, त्यो काम कुरा गर्नु छ, हामी अगाडि बढ्नै पर्ने। म रिसायो भने उहाँले फकाउनुहुन्छ, उहाँ रिसाउनु भयो भने म फकाउँछु, त्यसरी अगाडि नबढी चाहिँ नहुने रहेछ। साथीभाइहरू सबजना मिल्नुहोस् है, जोडी कहिले झगडा गर्नु हुँदैन।
दुईजनामा को जिद्दी?
दिदी त अलिक उस्तै उस्तै छौँ होला हौ हामी त नि। राेजन सर पनि हेर्दा मात्रै सुन्नु है, हेर्दा मात्रै सोझो
गुङमा नढाँटी भन्नुहोस् त
होइन।
देखिन्छ कि उहाँ त रिस उठ्यो भने त फेरि
जिद्दीमा चाहिँ उस्ता उस्तै हो, त्यो जोख्ने हो भने बराबरी नै छ, बराबरी छ।
है।
तराजु निस्क्यो भने तराजुमा राख्यो भने बराबर छ।
अब एउटा कुरा चाहिँ दुईजना रथको पाङ्राकै कुरा आयो, एउटा एउटा खुट्टाकै कुरा आयो होइन। म बहिनीलाई चाहिँ सोधेँ, राेजन सरको दिनचर्या एक दिनको कसरी बित्छ? बिहान कतिखेर उठ्नुहुन्छ, कसरी?
ए ल ल, त्यो चाहिँ कसरी बित्छ भने बिहान उहाँ मभन्दा फर्स्ट टाइम चाहिँ उहाँ नै उठ्नुहुन्छ, किनकि अब म चाहिँ पहिल्यैदेखि अलिक लेजी टाइपको मान्छे पनि हो। मेरो कलेजमा पनि दिदीले त्यसरी बिहान उठाएर मुख धुवाएर पठाउनु मान्छे हो कि म उठ्न चाहिँ साह्रो अल्छी मान्छे हो बिहान।
तपाईँ कान्छी,
होइन, म कान्छीदेखि मासतिर नै हामी त धेरै छौँ, हामी त धेरै छौँ।
माइली, साइली, ए काइली भन्छ होइन? ए हो, हजुर,
छजनामा उहाँ मभन्दा मुन्तिर पनि कान्छी छ।
ए ए ए हजुर,
अनि त्यसपछि अब बिहान उहाँ उठ्नुहुन्छ, स्वाट्ट फ्रेस हुनुहुन्छ, ढोका सोढा पनि खोल्नुहुन्छ, मेरो छोरी मान्छे जस्तै लाग्छ उहाँ कहिलेकाहीँ। अनि त्यसपछि फ्रेस भएर चिया सिया यसो अब खाजा खानुहुन्छ। उहाँलाई बिहान पानी नभई हुँदैन, ग्यास्ट्रिकको लागि एकदम गुड मेडिसिन चाहिँ तातो पानी, अनि त्यसमा पनि अब मसलाहरू लाएर खानुहुन्छ।
ए हजुर, ए तातो पानी, ए हजुर,
अनि त्यसपछि चाहिँ टक्क उहाँ झुरुक्क उठेर त्यति पानी खाएपछि एउटा केही त्यो के भजनहरू बुद्धको संसारी माया विचित्र, त्यो चाहिँ सुन्नै पर्छ जहिले, त्यसले माइन्ड फ्रेस गराउँदो रहेछ।
ए जहिले, हजुर, हो हो,
अनि त्यसपछिदेखि उहाँ काममा लाग्नुहुन्छ। त्यसपछि
कति भजनहरूले शक्ति दिन्छ कि त्यो खालको
हजुर,
जस्तो बिहान बिहान हामीले सुन्दा नि अलिक फ्रेस हुन्छ है माइन्ड चाहिँ, जो
हुँदो रहेछ
हो,
कोहीले अलिक अब भजन जस्तो कुराहरू हुने कुरा मात्रै गर्छ
त्यो चाहिँ राम्रै छ। हजुर।
त्यो। अनि एउटा दुईवटा भजनहरू छ कि राम्रो राम्रो तिनीहरू
हुन्छ नि त उहाँको बेस्ट।
अनि अब त्यसपछि फेरि मैले जोडेँ
लगाएपछि अनि
अनि त्यसपछि उहाँ टक्क काममा जानुहुन्छ, अनि म उठेर यताउता गरेर खानासाना बनाइरहेको हुन्छु।
अब।
उहाँको खानामा चाहिँ फेरि एकदमै ढेँडो र मकैको भात मात्रै हुनुपर्छ र खानामा साग सब्जी छैन भने त्यो खाना उहाँलाई नराख्दा नि हुन्छ, त्यस्तो खतरा उहाँको खानपिन।
हजुर,
त्यसपछि खाना खाएर एकछिन ही भने सुत्नुहुन्छ, एकछिन रेस्ट चाहिँ चाहिन्छ।
हजुर,
अनि त्यसपछि सुत्नु भएन भने फोन नै मात्रै हेरेर भयो नि उहाँलाई आधी घन्टा एक घन्टा जति रेस्ट टाइम गरेर फेरि जुरुक्कै उठेर उता काममा।
हजुर,
अनि त्यही भएर सबैजनाले भन्नुहुन्छ राेजन सरले फोन उठाउनुहुन्न किन, अब फोन चाहिँ घरमा छोडिराख्नुहुन्छ उहाँ काममा हिँडेको बेलामा, अब फोन रिसिभ गर्नुहुन्न, हात मैलो धुलो हुन्छ, अब माइन्ड पनि कस्तो होला काममा, कता फोन रिसिभ गरौँ।
हजुर,
त्यही भएर अफिसियली काम चाहिँ म सम्हाल्ने गरेको छु, म उठाउने गरेको छु फोनहरू।
हजुर,
कतिजनाले माइन्ड गर्नुहुन्छ होला राेजन सर बोल्नुहुन्न भनेर हुन्छ नि त। अब राेजन सरसँगै राेजन सरलाई नै खोज्नेहरू पनि धेरै हुनुहुन्छ नि त, तर उहाँको व्यस्तताले गर्दा म रिसिभ गर्दैछु कि फोनहरू, अब म्यासेजहरू होइन।
हजुर, हजुर, हो, हजुर,
अनि त्यसपछि फेरि काममा जानुहुन्छ, काममा जाँदा कहिले त खाजा खान पनि भ्याउनुहुन्न। अनि एकैचोटि बेलुका 6-7 बजी 8-9 बजीसम्म पनि काम गर्नुहुन्छ कुनै बेला। अब त्यस्तै परेको बेला पनि 10-11 बजीसम्म पनि स्टुडियोमा काम गरिरहेको हुन्छौँ होइन।
हजुर,
खाजा साजा बोकेर उतै पानी चिया उतै काम गर्दै गरेको ठाउँमा पनि लगिदिन्छु। त्यस्तो छ हाम्रो राेजन सरको दिनचर्या।
है, एक दिनको दिनचर्या
अनि समटाइम्स अब कहिले काहीँ काम अलिक हल्का भएको बेलामा त्यसो भिजिट गइन्छ, 2 जना 3 जना फ्यामिली अब परिवारसँग भेटघाट।
नानीसँग है। भनेपछि राेजन सर अब मैले के भन्नु अब?
उहाँ साह्रो बिजी मान्छे हुनुहुन्छ है।
दिन मलाई पनि कोही कोही बेला चाहिँ सुत्नु मन लाग्छ, तर त्यो बिहान भइसकेपछि 6 बजेपछि चाहिँ उता सुत्न सकिँदैन कि चाहेर पनि। अनि उठ्ने हो, पानी खाने हो, पानी खाएर केही न केही खानै पर्छ।
हजुर,
अनि त्यहाँदेखि हिँड्ने हो काममा, लागेपछि लाग्यो, लाग्यो बेलुकैसम्म
उहाँलाई फेरि काममा लागेपछि इभन मैले नै बोलाउँदा तिमी गर न, तिमीलाई थाहा छ त सबै कुरा भन्नुहुन्छ। अब कामको प्रेसर प्रायः मै हेर्छु अफिसियली काम चाहिँ भनौँ न, अब यसो होइन यताउता त्यतिसम्म त सघाउन सक्छु नि त, मेरो क्यापेसिटी पनि त्यतिसम्म भ्याउने छ, त्यही
अहिलेको हिसाब किताबदेखि सबै कुरा तपाईँ हेर्नुहुन्छ होइन?
सब हेर्ने कम्पनीको हेर्ने उही नै हो।
भएर।
हजुर,
ऊ भएन भने कम्पनी अघि बढ्नै सक्दैन, किनभने आर्थिक, नैतिक, भौतिक सबै कुराको एउटा ऊ हुनुपर्छ क्या। भएन भने त गाह्रो हुन्छ नि त। अहिले अब प्रोजेक्ट, यही प्रोजेक्ट गर्दा पनि अब लगभग उसले यहाँको पैसा उठ्नु बाँकी छ 5-6 लाख, आजसम्म 7-8 लाख जस्तो हाम्रो एक्स्ट्रा पैसा उसले म्यानेज गरिसकेको छ कि यहाँनिर यही कामको लागि। उनीहरूलाई काममा दिनु छ, सामान ल्याउनु छ, काठमाडौँको 5-6 ड्रम रेजिन ल्याउनु छ, सबै खर्च त्यसरी म्यानेज गर्छ पहिल्यैदेखि। अन्य अन्य प्रोजेक्टहरूमा पहिला चाहिँ लगानी गर्नुपर्छ। प्रत्येक हाम्रो प्रोजेक्टहरूमा, गभर्मेन्टको प्रोजेक्टहरूमा त पहिला इन्भेस्ट गर्ने हो, त्यो पैसाहरू म्यानेज गर्ने सबै कुराहरू उसले गर्छ।
अच्छा राेजन सरले एउटा सोध्नु मन परिहाल्यो यहाँ फेरि, बहिनीको सबभन्दा राम्रो पक्ष र नराम्रो पक्ष भनिदिन्छ ठ्याक्कै।
अनि उसलाई ढुक्क हुन्छ। राम्रो मान्छेमा राम्रो पनि हुन्छ, नराम्रो दुवै हुन्छ। मैले राम्रै राम्रो छ भन्दिनँ नि, नराम्रो छ पनि भन्दिनँ,
अँ
हो त, अनि भन्नु नै हुन्न, मैले सुध्रिने मौका नि त पाउनु पर्यो।
दुवै हुनैपर्छ कि सबैमा हुन्छ।
उहाँले
मान्छेमा हुन्छ।
भनिदिनुहोस् त के नराम्रो नराम्रो चाहिँ कि
उसको नराम्रो छिटो रिसाउँछ, मेरो नराम्रो म पनि छिटो रिसाउँछु। के नराम्रो छ दुईजना? उसले के के बोल्दै गऱ्यो भने
छिटो रिसाउनु छिटो फर्किनु त राम्रो त होइन, छिटो
होइन?
के के गर्दैछ उसले पनि म रिसाइदिन्छु छिटो।
रिसाउनु बोलिहाल्ने भनिहाल्ने त्यो अब
बहिनी कतिको रोमान्टिक हुनुहुन्छ हाम्रो राेजन सर, यस्तो यति व्यस्त?
राेजन सर खतरा हुन्छ रोमान्टिक त, रोमान्टिकै हुनुहुन्छ हरेक कुराहरूमा, यस्तो सानो सानो कुराहरूमा पनि क्याच गरिरहनुहुन्छ क्या उहाँ।
हजुर,
अब त्यो अरू जस्तो गुपचुप भएर बस्ने टाइपको चाहिँ छैन, रोमान्टिकै हुनुहुन्छ।
त्यही लैजाउँ
जस्तै कहिलेकाहीँ मूर्ति बनाउँदै गर्दाखेरि त्यही मूर्तिमा भुलिरहनुहुन्छ है, तपाईँलाई कहिलेकाहीँ वाक्क दिक्क अथवा के गरेको होला लाग्दैन?
उहाँ त हाम्रो पेसै त्यही हो, कामै त्यही हो, हाम्रो सबै कुरा त्यही हो। त्यही भएको कारणले गर्दा मैले नि उहाँलाई बुझ्छु। बिजी त यति बिजी कि मलाई कुनै बेला टाइम
कराउँछ नि कोही कोही बेला त आएर काम गरेको ठाउँमा किन नआएको भन्दै भात सेलाइसकेको रहेछ भने।
त्यति मात्रै होइन, कुनै बेला त यसरी पनि कराउँछु कि होइन, कुनै बेला यो ठाउँमा जाउँ है, यस्तो गरौँ है भनेर भनिरहेको हुन्छ नि त।
बिर्सिरह्यो हुन्छ है
उहाँ त बिर्सिनुहुन्छ, तिमीले टाइम म्यानेज गर्नु पर्दैन, बोलाउनु पर्दैन तिमीले भन्नुहुन्छ नि। ल अब यति टाइम बितिसक्यो के गर्नु त, त्यति साह्रो बिजी हुनुहुन्छ क्या।
है। जस आज राेजन सरसँगको यो एउटा रमाइलो दम्पति। अर्को कुरा चाहिँ जस्तै अब मैले अघिदेखि सोधेको थिएँ, सोध्दै गरेको त दसैँको कुरा,
फेरि के सोध्न लाग्नुभयो नि?
ए दसैँ
यो पछिल्लो समय हामी खामाको आमासँगै भएपछिको दसैँ सम्झिनुहोस् त।
दसैँ त उसँगको हुँदाको दसैँ र पहिला धेरै फरक छ, आकाश पातालको फरक।
पहिला एक्लै मनाउनु हुन्थ्यो, अहिले हामी जोइन्ट फ्यामिली छौँ है,
अहिले ऊ छ र अब उसको आफन्त मेरो आफन्तहरू भेटघाटले गर्दा पाहुनाहरू पनि नयाँ नयाँ भेट हुन्छ नि त।
भेटघाट हुन्छ,
अनि गर्दा नि चाडबाड जस्तो भए पनि हुन्थ्यो। पहिला म मात्रै हुँदा त मेरै मान्छे त छ नि, अब सबै आफ्नै त हो, जाने पनि भएन, आउँदा पनि आफ्नै मान्छे।
जाने कुरो भएन,
र बिहे गरिसकेपछि उसलाई पनि मेरो मान्छेहरू आयो भने उसलाई नयाँ लाग्छ, मेरो उसको मान्छेहरू पनि आउँदा नयाँ लाग्छ, अनि त्यो छुट्टै मजा
त्यही डिफ्रेन्ट हुन्छ है।
परिवारै त्यही त हो।
हुन्छ कि।
हजुर, अनि अर्को कुरा लिम्बूको चाहिँ हुनु चाहिँ कति सजिलो राम्रो
अनि चाहिँ
उहाँलाई त सजिलै छ हौ, त्यस्तो त परेन है।
तर ऊ ठिक छ, ऊ ठिक छ होइन, अलिकति कडा छ।
ए हो, कडाइ चाहिँ
हाम्रो रोहिणीहरू चाहिँ
होइन हौ, ज्वाइँ हुनुमा
जोइ हुनु चाहिँ, जोइ हुनु चाहिँ
ए ए त्यस्तो
त्यस्तो भएन। फ्यामिलीबाट चाहिँ कस्तो दबाब छ भन्न खोजेको होला।
अब सुँगुरको फिलाको सेली
ए त्यो त एकदम राम्रो छैन छैन, मेरो बाबा मम्मीहरू एकदम गुड, त्यस्तो छैन।
है।
यस्तो नि त, फेरि मेरो पनि मम्मी राई हो नि त, त्यही भएको कारणले गर्दा हाम्रो चाहिँ अब त्यो रीतिरिवाजमा पनि यो त्यो भन्ने भएन, हुँदैन होइन।
हजुर हजुर, तर ताप्लेजुङहरू त कट्टर हुन्छ नि होइन
कठोर हुन्छ, तर मेरो आमाबाउ जस्तो चाहिँ कोही छैन जस्तो लाग्छ हौ।
है,
किनकि
उहाँहरू चाहिँ
अत्यन्त बुझ्ने।
यतिसम्म बुझ्ने कि मेरो छोरी ज्वाइँ बस खुसी होस्, उनीहरू मलाई एक रुपियाँ चाहिएन, उनीहरूको खुसी होस्, बस उनीहरूको खुसी चाहिँ देख्न पाऊँ है। अब फेरि अलिकति दायाँ बायाँ हो भने त सिधै अब फेरि
कडा छ फेरि आमै,
राेजन सर कडा आयो है, कडा।
होइन, त्यस्तै भन्नुहुन्छ।
खतरा छ फेरि उहाँ त के
हजुर
मेरो छोरीलाई अलिकति, मेरो बहिनीहरूलाई अलिकति दुःख यताउता नराम्रो चाहिँ नहोस् नेगेटिभ पोइन्टले होइन भनेदेखि, नत्र एकदमै तपाईँहरूको जय होस् भन्ने टाइपको हुनुहुन्छ।
अरे आमा एकदमै मेरै आमा जस्तो
है,
इनोसेन्स,
छ,
हजुर
हाम्रो मम्मी चाहिँ राइनी हो।
बाबा अलिकति कडा छ, एक खालको हुनु पनि पर्छ कि त्यस्तो छ।
दिदी
दिदीहरू एकदम एकदम होइन राम्रो छ, ऊभन्दा प्यारो, उसले भन्दा प्यारो गर्छ दिदीहरूले।
कडा है
मायामा साँच्चै माया गर्ने टाइपको हुनुहुन्छ कि
दिदीहरू उहाँ हुनुहुन्छ दुईजना, उतै ताप्लेजुङमा, उहाँहरूले त्यत्तिकै गर्छ। काठमाडौँ एकजना दिदी हुन्छ, त्यत्तिकै के पठाइन्छ के पठाइन्छ, यता फोन पनि छ, उताकोले जुत्ता पनि पठाइन्छ, के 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 घरमा सबै गरिदिनुहुन्छ, भाँडाकुँडा समेत किनिदिनुहुन्छ हौ, थालहरू समेत किनिदियो भनौँ न, त्यस्तो माया गर्छ।
है है
उता जापानमा छ दिदी, उहाँ दिदी झन् के चाहियो भने आइफोनहरू कोही बेला के राम्रो चिजहरू मात्रै देख्ने बित्तिकै मलाई दिने हेर्नु के नजिक भए त पठाएको पठाएकै हुन्थ्यो, अब आउँदैन अप्ठ्यारो छ, त्यस्तो माया गर्नुहुन्छ कि।
प्यारो ज्वाइँ नै हुनुभएको छ नि त।
है
अनि उसले नि माया उता छँदैछ।
परिवारबाट त माया छ, लिम्बूको ज्वाइँ है भन्दा त्यस्तो डराउने टाइपको ला यस्तो उस्तो चाहिँ छैन, फ्रिडम राम्रै हुनुहुन्छ।
है। जस लिम्बूहरू त्यस्तो चाहिँ हुँदैन त्यति
होइन
त्यो एउटा
साह्रो त,
लिम्बू समुदायमा त्यो पहिला पहिला त्यो कल्चर
इक्जाम्पल पनि।
कोही कोही चाहिँ होइन। हजुर हजुर
थियो होला, तर अहिले उहाँहरूले सुधारिसकेको छ।
हजुर। अब अन्तिममा जाँदा जाँदै हामी कुराकानी गर्दैछौँ दसैँको कुरा। दसैँको कुरा गर्दा गर्दै बहिनी पनि टुप्लुक्क बहिनीबाटै सुरु गरौँ।
फर्स्ट अफ अल त दसैँको धेरै धेरै शुभकामना सबैजना जो जसले भिडियो हेर्नुभएको छ, जोइन हुनुभएको छ, हामीलाई चिन्नु भएको छ होइन, यहाँ यति धेरै साथ दिनुभएको छ सबैजनालाई दसैँको धेरै धेरै शुभकामना, प्लस तिहार प्लस छठ पर्व धेरै रहेछ यो उसमा।
हजुर हजुर।
हामी अब यति काम गर्दैछौँ, सबैजनाले हाम्रो काम मन पराइदिनु भएको छ, यसरी नै मन पराइदिनुहोस् आगामी दिनहरूमा पनि। फेरि फेरि आउँदो दिनहरूमा अझै हाम्रो उन्नति प्रगति हुँदै जाँदैछ, अब धेरै भ्याउनु छ अझै अरू कुराहरू पनि। त्यही हो, अब के भन्नु त्योभन्दा होइन, धन्यवाद बाहेक अरू के दिन सकिन्छ र हामीले त उहाँहरूले धेरै दिनुभएको छ, हामीले त धेरै धेरै धन्यवाद।
हजुर
राम्रो होस् तपाईँहरूको पनि जय होस्। रोजन सर दुई शब्द जाओस् तपाईँको पनि।
हजुर, अन्तिममा मात्र।
नमस्ते। अनि सबैजना जहाँ जहाँ रहनु भएको छ, जुन जुन ठाउँमा सुख शान्ति समृद्धिको साथ तपाईँहरूको दिन बितोस्। अब यो चाडबाडलाई जुनसुकै ठाउँमा जहाँ बसेर पनि आफ्नो तरिकाले सेलिब्रेट गर्नुहोला, त्यति भन्छु। त्यसै गरी अब हामी चाहिँ कसरी मनाउने कुरामा म पनि सोचिरहेको छु। हाम्रो काम गर्ने दाजुभाइहरूले सबै भोलि अथवा पर्सि यहीँनिर चाहिँ सबैले
भोलि हाम्रो बिदाई हुन्छ होला सायद।
ए दसैँ सेलिब्रेसन।
बिदाई दिएर दक्षिणा दिएर अलिअलि, अनि यसो भरसक भयो भने के के यसो आवश्यकता अनुसार दिएर बिदा गर्ने कार्यक्रम गरौँ भन्दैछु।
ओहो ओहो
त्यसरी त्यो दसैँ त्यही नै हो।
हाम्रो चाहिँ
अरूलाई केही गर्न सकियो भने त्योभन्दा ठुलो को ऊ हुन्छ र होइन, आशीर्वाद।
भनेपछि घरमा भन्दा पहिले यहाँ मनाइछ।
कम्पनीको रुल्स नै छ कि हाम्रो चाहिँ अब रोजन आर्ट कम्पनी त कम्पनी नै हो नि त, फेरि
केही गरौँ भन्दैछु।
हो।
ठुलै कम्पनी हो नि त, मान्छेले बाहिर देख्न नसके पनि ठुल्ठुलो प्रोजेक्ट गर्ने कम्पनी हो कि हाम्रो चाहिँ।
हो
हो।
अब बाहिर चाहिँ हाम्रो आउटफिट त्यति हुँदैन, तर चिन्ने देख्नेले ठुलो कम्पनी हो कि हाम्रो।
नागरिक सोचहरू
हो।
अनि त्यही भएर कम्पनीको रुल्स अनुसार चाहिँ हामीले स्टाफहरूलाई धेरै मनाउने गर्छौँ हामी हाम्रो कम्पनीमा चाहिँ।
हो
अब तल हाम्रो स्टुडियोमा पनि 10-12 जनै छन् काम गर्ने, अनि यहाँ पनि अब 10-12 जनै हुनुहुन्छ लगभग।
हुनुहुन्छ अहिले काम गर्दै हुनुहुन्छ।
अनि अब उहाँहरूलाई तल हाम्रो छुट्टी हुन्छ, बिदा हुन्छ यता, अब अनि त्यसपछि यता यहाँभन्दा बढी तल पनि काम भइरहेको छ नि त फेरि।
हो। हो।
अब यहाँ चाहिँ एकै ठाउँको काम, त्यहाँ चाहिँ साह्रै दिशाको काम
धेरै।
हो, अर्डर अनुसारको
भइरहेछ क्या, अर्डर अनुसारको। अनि त्यही भएर चाहिँ त्यहाँ पहिला बिदा गर्छौँ, पहिलाभन्दा सँगसँगै हुन्छ, तर त्यहाँ यहाँ दुवै ठाउँ सबै स्टाफहरूलाई चाहिँ अलिकति दक्षिणा जस्तो गरेर पनि र यसो खाजाहरू खुवाएर बिदा गर्छौँ हामी।
एकै दिनमा?
अब धेरै रमझम त
है,
सबैभन्दा ठुलो सेलिब्रेट चाहिँ त्यही हुन्छ
गर्दैनौँ।
त्यही हो।
हाम्रो।
हो।
हस्, तपाईँ दुई दम्पति, दुवैजना दुई दम्पति होइन एक दम्पति, अनि यति राम्रो कुरा गरिदिनु भयो।
ल दर्शक महानुभाव, आज विशेष गरी राेजन दाई र भाउजूसँगको कुराकानी जानकारी दिएँ र दसैँबारे पनि जानकारी दिनुभयो है।
सधैँ सधैँ यसरी नै चाहिँ परिवार जोडी जस्तै होइन, अब के भन्नु अरू होइन, हाम्रो पनि आशीर्वाद रहिरहोस् सधैँ सधैँ है।
त्यस्तै हो, परिवार जोडी जस्तो। ल धन्यवाद।
बहिनी जोइ।